गृहमन्त्रीमा सुदन गुरुङ फर्किएका छन्। फर्किए लगत्तै बोल्ड निर्णय गरेका छन् राजदरबार हत्याकाण्ड खोल्ने। को को पर्दैछन् अब जालमा?
त्यो गर्नै सक्दैन, यो भन्ने कुरा मात्रै हो। कसरी गर्ने, कसरी गर्ने?
सक्दैन?
I witness कोही छँदै छैन, एक दुईजना छन्, त्यो पनि उमेर धेरै बढिसकेको छ। त्यो बेलाको चाहिँ नि जुन ठाउँमा हत्या भएको सबै संरचना भत्काइसकेको छ।
हजुर,
कोही धेरै अब एडिसी, राजाको एडिसीहरू कहाँ पुगिसके, कहाँ पुगिसके। अब तिनीहरूलाई आऊ भन्दैमा उनीहरू त मिलिट्रीको अन्डरमा हुन्छन्, आऊ भन्दै आउनु पनि पर्दैन। सो अहिले त्यो भन्नु ठिक छैन। उनले गर्नुपर्छ के भने अहिले तत्कालको चाहिँ, अहिले तत्काल अहिले हामीलाई समस्या परेको कुरा गर। राजा हत्याकाण्ड अब खोलेर के गर्ने भने त्यसले अहिले हामीलाई के फाइदा हुन्छ? नेपालीलाई, आजको नेपाल राष्ट्रलाई राजदरबार हत्याकाण्ड आजको दिनमा त्यो बेलामा खोल्न पर्थ्यो। खोलेर के ज्ञानेन्द्र राजपाट गइसक्यो, राजसंस्था नै हटिसक्यो। अब त्यो खोलेर हामीलाई त्यस्तो खालि एउटा नाटकीय कुरा मात्रै हुन्छ, त्यो गर्ने कामै छैन। हामीलाई त राष्ट्र जनताले आजको दिनमा र भोलिको दिनमा के गर्न सकिन्छ राम्रो भलो काम भने त्यो हेर्नुपर्छ। पछाडि गएको त्यसो कोत पर्व खोल नि त, त्यो कोत पर्व पनि खोल नि त, कोत पर्व अझ अगाडि जाऊ, खोल। अब यो त त्यसै हुँदैन कि, त्यो पनि सम्भवै छैन यो खोल्ने।
सम्भव छैन।
त्यो खोल्छु भनेर मात्रै अब भन्यो, गर्न त केही पनि सकिँदैन भन्दै अनि त्यो चित्तमा चाहिँ नि मान्छेहरू निराश बनाउँछ। मै भन्छु कि सुदन गुरुङ आउन पर्थ्यो, आयो, खुसी लाग्यो। तर पहिलो जब सुदन गुरुङ मन्त्री बनेर आयो, त्यो बाटो सोझो बाटो आयो, त्यो सोझो बाटो क्लिन मन्त्री पद आयो, जेनजीको आन्दोलन आयो, अलिक कोरा छ भन्यौँ तर आयो त सोझो बाटोबाट। यसपालि प्रतिवेदन सार्वजनिक भएको छैन, प्रतिवेदनमा के लेखेको छ थाहा छैन। मैले बार बार के भनेको छु भनेदेखि सुदन गुरुङको एउटै पोइन्टमा सम्पत्ति धेरै रहेछ, धनी रहेछ भिन्दै कुरा, तर त्यो लगानी जुन भट्टको दीपक भट्टकोमा जुन गर्यो त्यो लगानीको मेन कुरा पर्यो त्यहाँ, करिब कति करोड रुपियाँ छ त्यहाँ।
हो।
अब उसले त्यो कम्पनीमा लगानी गर्यो, दीपक भट्टराई त उसले आफै गृहमन्त्री हुँदाखेरि उसलाई चाहिँ नि भ्रष्टाचारी भनिकन अनुसन्धानमा दायरामा लाएर हिरासतमा राखिसक्यो। उसले आफै गरिसके उसको कम्पनीमा उसले कसरी हाल्यो त पैसा? हाम्रो भनाइ के थियो भने डाइरेक्ट हाल्यो भने त अपराधी भयो, तर उसले सेयर बजारबाट सेयर मार्केटमा त्यो पैसा लगाएको त त्यो सेयर मार्केटमा चाहिँ कुन कम्पनी कसको के थाहा हुँदैन, कम्पनीको भाउबाट थाहा हुन्छ। मैले भने खालि तिमीले हामीलाई कुन दलालबाट त्यो पैसा हाल्यो यति मात्रै भनिदियो, त्यो पनि मलाई पुग्छ भने त्यो के भन्न सकेन। अब अहिले मैले प्रतिवेदनमा मलाई मान्छेले भन्थे उनलाई चोख्याइ ल्याउनु खोजेको छ यहाँ, मैले चोख्याउनु ल्याउनु त खोज्लान्, हामी पनि सुदन गुरुङलाई मन पराएको, हामीले पनि काम कारबार खुब राम्रो, तर चोख्याउनु ठाउँ म चाहिँ देख्दिनँ, किन यही एउटा मुद्दामा, अरू मुद्दा भन्दिनँ। अब त्यो पोखराको चाहिँ काम जग्गा मिचा थियो अरे, काम उठ्यो, त्यो छानबिन होस् भए पनि होला, तर एउटै कुरा त्यो पैसा दीपक भट्ट किन यहाँ त्यो खास कुरा उसलाई दोषी ठहराउनुको लागि हिरासतमा लिइसके, भ्रष्टाचारी भनिसके, अब त्यो साँठगाँठ थियो भने त्यो पनि त महत्त्वपूर्ण भयो त। त्यो उसले सफाइ दिन सकेको छैन भने प्रतिवेदनमा त्यो मात्रै हेर्नु छ। सफाइ कतैबाट हुन सक्या भए ठिक छ, म मान्दछु, I'm happy सुदन गुरुङ आए, काम गर्ने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीहरूमा काम गर्ने र राम्रै काम गर्ने देखाएको सुदन गुरुङ हो, जनताको काम। तर त्यो चाहिँ नि आए देखाउन सकेन भनेदेखि त म यसलाई भन्छु यो ब्याकडोर एन्ट्री भयो र ब्याकडोर लुकुवा एन्ट्रीबाट ल्याउने, कुनै स्वार्थ प्रधानमन्त्रीको स्वार्थमा ल्याउने यस्तो देखियो भनेदेखि त्यो सफल कहिले पनि हुन सक्दैन। हाम्रै धर्म संस्कृतिले के भन्छ भने सोझो प्रहार गर, बाङ्गो टिङ्गो ब्याकडोरबाट एन्ट्री नगर, त्यो राम्रो हुँदैन। त्यही माने हामीलाई खालि प्रतिवेदन क्लियर गरिदियो हामीलाई जनता, र त्यो पनि काटछाँट नगरिकन। अब यति दिन राखिरहेछन्, अब काटछाँट हुनसक्छ, स्क्यानिङ चेन्ज गर्न सकिन्छ होइन र? जस्ताको तस्तै प्रतिवेदन हामीलाई देऊ। हुन त प्रतिवेदन आउँदैमा हामी त्यसलाई विश्वास हुन सक्दैन, यही सरकारले बनाएको छ, अब सरकारले सुदन गुरुङलाई ल्याउनु थियो र त्यो प्रतिवेदन त्यस्तै आउला भने त शङ्का त हामीलाई पर्छ। त्यही पनि अहिले हामीलाई देखाइदेऊ, हामी हेर्न पाऊँ जस्ताको तस्तै प्रतिवेदन, अनि हामी पनि भन्छ हो। र सुदन गुरुङले साँच्चीकै सोझो बाटोबाट साँच्चीकै स्पष्टीकरण पुरा भएर आएको छ भने म खुसी छु, किनभने सुदन गुरुङले राम्रो काम गरेको थियो।
अब राजदरबार हत्याकाण्ड पत्ता लगाउँछौँ भनिसकेपछि अहिले धेरैको साधुबुलु नै उडेको छ। अब ज्ञानेन्द्र शाहीले भनेका छन् तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलमाथि पनि छानबिन गर भनेका छन्, के भन्नुहुन्छ तपाईँ?
यसो नि, अब हेर्नुहोस् न, त्यस बेलामा अब छानबिन गर्नुलाई कोसँग गर्ने, रामचन्द्र पौडेलले के गर्ने? र
गृहमन्त्रीलाई थाहा होला नि केही न केही त।
गिरिजा प्रसाद कोइरालालाई थाहा भएन, त्यो बेलामा सबै प्यारालाइज भए। विचार गर्नुहोस्, अचानक राजदरबारमा कम्प्लिट समाप्त भयो, राजा रानी छोरा छोरी सबै समाप्त भए भनेदेखि त्यो अवस्थामा त मलाई थाहा छ, त्यो राति 10 बजे मलाई खबर आएको थियो नि, ए थाहा छ राजदरबारमा गोली चल्यो। मैले भने गोली त चल्यो, त्यस चल्यो होला। तर जब त्यो सुन्यो हामी सबै एभ्री वान वाज प्यारालाइज। तपाईँ त्यो पनि याद पनि छैन होला, प्यारालाइज भयो, पुरा मुलुक प्यारालाइज भयो।
छैन।
प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला प्यारालाइज भएको हो कि के गरे आत्यो नि, राजदरबार खतम, टोटल एनाइलेसन भनेदेखि त्यो अवस्था त अर्कै थियो नि भयो त्यो। तर त्यसपछि छानबिन जुन हुनुपर्थ्यो त्यही बेलामा छानबिन यस्तो कुरामा 20 वर्षपछि गरिँदैन, छानबिन तत्काल हुनुपर्छ। किनभने अब त्यहाँ रगतको खोलो बगेको छ, त्यहाँ कुन घरमा कहाँ भएको छ, कसरी भएको छ, त्यो बन्दुक कहाँ फ्याँकिएको थियो, त्यो उसले त्यहाँ दिपेन्द्रले हानेर बन्दुक कहाँ फ्याल्ने थियो, कुन ठाउँमा राजा ढल्यो, त्यो सबै त त्यो पो त इन्भेस्टिगेट हुन्छ त। पुलिसले गर्ने त्यही हो, सिआइडीले गर्ने त्यही हो। त्यो संरचनै भत्काइसक्यो अब त कम्प्लिटली इरेज भइसक्यो, चाहे अर्को चाहिँ नि घर बनिसक्यो त्यहाँ भनेदेखि अब ठाउँ पनि इरेज भइसक्यो, मान्छेहरू पनि सबै बिराएर गइसके। गिरिजाप्रसाद कोइराला मुख्य त प्रधानमन्त्रीमा उहाँ त राष्ट्राध्यक्ष पनि सरकार अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यो बेला हुनुभयो त उहाँ पनि हुनुहुन्न। त्यो बेला सरकारको मान्छेहरू कहाँ पुगेका, अब राणाभाट छन्, राणाभाटको कमिसनले के गरेको थियो, उसले त्यही कुरा उसले भनिदिन्छ हामीले यो यो पायौँ भन्ने सोझो कुरा। अब दिपेन्द्र जसले त्यो हत्या गरेछ ऊ कोमामा गयो, उसलाई गोली लागिसकेको छ, ऊ कोमामा छ, ऊ मरिसक्यो। अब कसले भन्यो त्यस बेलामा त्यहाँ हुने हेलेन शाह ऊ छैन, क्विन रत्न छ त यति बिरामी अवस्थामा चाहिँ उहाँ बिचरा उहाँलाई के सोध्ने कुरै आउँदैन। अब त्यहाँ त्यो आँखादेखि हालमा राजाको बहिनी छ एकजना, एउटा बहिनी मात्रै बाँकी छ, त्यो बहिनी पनि त्यो बेलामा खालि ऊ त्यही कोठामा मात्रै छ, त्यतिमा उसलाई थाहा छ, उसले जे देख्यो त्यतिमा देखाएको छ।
तपाईँले शङ्का गर्दाखेरि कसलाई शङ्का गर्नुहुन्छ?
नै त्यसको शङ्का त कुरै छैन, दिपेन there is no शङ्का, पक्का पक्की छ, कहाँको शङ्का?
अनि शङ्का त हुन्छ नि, यसले गर्यो होला है भन्ने,
त्यस बेलाको तत्काल तत्काल हामीलाई त जुन जानकार छ नि, दिपेनले गरेको हो कुरा चाहिँ लभ अफेयर कुरा हो, राजपाटको कुरा र लभ अफेयर जोडिएको थियो, त्यति हो। तब त्यसको आधारमा चाहिँ उसले ठोकिदिया हो, सोझे दिपेनले ठोक्यो। अब खालि दिपेन्द्रलाई कसले ठोक्यो भन्ने कुरा चाहिँ नि अब त्यहाँ चाहिँ नि टोटल मौन छ। त्यो बेलामा त्यो पत्ता लगाउन सक्नु पर्थ्यो होइन।
एक्लै त नहोला हात,
दिपेन्द्रले त त्यो अवस्थामा त उसले ठोक्दै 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 गएको छ, कसैले अर्डर दिएर त उसलाई पनि ठोक्ने हिम्मत कसको होला? ऊ त आर्मीको कम्ब्याट ड्रेसमा आइसक्यो। दिपेन्द्र त कस्तो चलाइगएको छ, जाँदाखेरि माथि ऊ त्यो बिलियर्ड खेलेर उही के माथि गइरहेछ, सो नर्मल ड्रेसमा छ, तल ओर्लेर आउँदाखेरि दुईतिर बन्दुक लिएर आउँदाखेरि कम्ब्याट ड्रेसमा छ, र त्यो कम्ब्याट ड्रेसमा आर्मीको सेकेन्ड हुन्छ राजापछिको क्राउन प्रिन्स। त्यो अवस्थामा कति चलाकी छ, उसलाई कसैले राजालाई मार्ने बित्तिकै उसलाई कसैले पनि आर्मीले पनि हान्नु ठोक्न सक्दैन। के त्यो होइन न, सेनाले के पनि गर्न सक्दैन।
सेनाको नै हात छ त्यसो भए।
उसले राजालाई ठोक्ने बित्तिकै, राजा ढल्ने बित्तिकै he becomes king automatically. त्यो उसलाई त कसैले पनि हान्नु सक्दैन। त्यो उसले आर्मीको कम्ब्याट ड्रेस लगाएको कारण त्यो he is the next, ऊ त उही हो कमान्डर। अब त
त्यो आर्मीको ड्रेस कसले दियो, कहाँबाट आयो,
त्यो त उसो, त्यो त उनको अधिकारै हो नि। अब he is crown prince हो बाबा, उसलाई त बन्दुक राख्नु पनि अधिकार छ। त उसले जुन बन्दुक लिएर आएको थियो त्यो कुन अटोमेटिक बन्दुक हो त्यो भिन्दै गयो। तर एज अ क्राउन प्रिन्स उसलाई त सबै अधिकार थियो नि, के कुरा गरेर क्राउन प्रिन्स भएपछि त हेर्नुहोस् त्यहाँ तिनजनाको हातमा बन्दुक थियो पकेटमा, दुईजनाको, दिपेन्द्रको निराजनको, दुईटैलाई चाहिँ नि पुरा बन्दुकको ऊ छ, पर्मिसन छ।
त्यसमा ज्ञानेन्द्र शाहको हात छ कि छैन?
ज्ञानेन्द्र शाह त्यो बेलामा वीरगन्जमा थिए। ज्ञानेन्द्रलाई दिपेन्द्रले 3-4 चोटि फोन गर्यो त्यो दिन, सवारी होस् सवारी होस्, आजको पार्टीमा सवारी होस् भने। ज्ञानेन्द्रले त्यो बेलामा के भनेको छ भनेदेखि मेरो प्रोग्राम पोखरामा भइसकेको छ, अब त्यो यो त्यहाँ नगएर म कसरी यहाँ आउनु सक्दिनँ, त वचनबद्ध चाहिँ रोयल्टीको हो, प्रोग्राम दिइसकेको छ पोखरामा, कसरी त्यहाँ छोडेर आउने, त्यो राजदरबार राज परिवार त्यो गर्दैनन् के। सो वीरेन्द्र अब ज्ञानेन्द्र त्यहाँबाट पोखरा गयो। अब त्यसमा बताइन्छ मलाई, त्यसपछि यो हत्याकाण्ड भयो,
पोखरा गएपछि भयो।
ऊ पोखरामै छ यो हत्याकाण्ड हुँदाखेरि। त्यसपछि अब ज्ञानेन्द्रकै भर्जन सुन्नुहोस् है त, त्यसपछि ज्ञानेन्द्र के थाहा नै छैन। अब त्यो बेला त रिमेम्बर यति छिटो छिटो ऊ पनि चल्दैन थियो त्यो बेलामा। I think त्यो बेलामा मोबाइल पनि थिएन क्या, जति मलाई समय मोबाइल पनि थिएन क्या। जे होस् ज्ञानेन्द्र पोखरामा, अब उसलाई केही पनि थाहा छैन। उसलाई फोन गरेर मुवाले, आमाले, मुवाले हुकुम बोक चाहिँ नि ज्ञानेन्द्र तिमी तुरन्तै आउनु पर्यो। न भनिँदैन कि किन आउनु पर्यो। ज्ञानेन्द्र पनि के पर्यो भनेदेखि किन राति यस बेला मुवाले बोलाइबक्स्यो मलाई, किन तिमी तुरन्तै आऊ भनेर हुकुम भयो। यहाँ त खाली भयो नि, दिपेन्द्र उभा भइसक्यो भनेदेखि ज्ञानेन्द्रको भनाइबाट बोलाइबक्स्यो, नो आइडिया, अब आउनु त पर्यो। सो उहाँ आयो, उहाँ बाई कार उहाँ चाहिँ मुगलिङसम्म आयो। मुगलिङमा आएपछि सडनली उहाँ देख्छ चाहिँ नि, उहाँ त मुगलिङमा आएपछि त्यहाँ त राजकीय हिसाबबाट राजाले चाहिँ हिसाबबाट आर्मीले उसलाई एस्कर्ट गरेर लग्यो। तब त्यसमा ज्ञान भन्छ केही शङ्का त्यहाँ मलाई भयो, केही त भएको छ त्यहाँ, नभए राजाको सिक्योरिटी हिसाबबाट मलाई लिएर आएछ। मलाई चाहिँ अझ पोखराबाट मुगलिङ सायद हेलिकप्टरमा आएको छ क्या, I think so. त्यहाँबाट चाहिँ हेलिकप्टरमा आएर यहाँबाट चाहिँ यसो आयो जस्तो लाग्छ मलाई, कि यहाँ डर भयो नि, सबै परिवार मारेको छ, उसलाई पनि कसले जसले मारे भयो भने उसलाई पनि मार्न सक्थ्यो नि त। आएपछि अनिखेर उसले थाहा पाएपछि यो अवस्था भयो। उसले भने त्यो बेला शङ्का पऱ्यो, समथिङ is grossly रङ, किन राजकीय उसमा मलाई किन लगिरहेछ त्यो भएको छु। न रिमेम्बर ज्ञानेन्द्र बच्यो, तर ज्ञानेन्द्र श्रीमतीलाई अहिले पनि जुन गोली लागेको छ नि, अहिले यो गोली त्यही छ, झिक्न सकेको छैन। त्यो झिक्दाखेरि रिस्क हुन्छ लाइफलाई। सो कस्तो मान्छे भन्छ नि, पारसलाई के नहुनु, ज्ञानेन्द्रलाई के नहुनु, परिवारलाई के नहुनु, होइन होइन, श्रीमतीलाई गोली लागेको छ, त्यो ढलेको छ, कस्तो चाहिँ जिउमाथि जिउमाथि ढलेको छ त्यहाँ।
तर भाइ माराको आरोप त लागेको छ नि।
त्यो लागेर त समस्या पऱ्यो नि त, त्यो लागेर त त्यति तोडफोड पछि भयो नि त, त्यो लाग्ने नै भयो नि। अब कसले गयो हुन्छ त, राजा को भयो त्यसपछि? ज्ञानेन्द्र दिपेन्द्र हुनु पाएन, उसले आफैले उसलाई त गोली ठोकिसके भनेदेखि नेचुरली शङ्का त जसले पायो मात्रै हुन्छ। तपाईँको यो इतिहासकै कुरा हो, तपाईँको जसले पद पाउँछ उसलाई शङ्का, त त्यो शङ्का भने त्यो दिन ज्ञानेन्द्रको त्यो हात छैन। इनफ्याक्ट त्यो दिन पारसले कतिपयलाई बचाएको छ दरबारभित्र। चाहिँ के छ भने पारसको र दिपेन्द्रको एकदम राम्रो सम्बन्ध हो। यो केटीको इस्यु परेको थियो, दिपेन्द्रले जुन केटी मन परायो त्यसैसँग बिहा गर्छ भनेको छ, समर्थन थियो कसको? पारसको समर्थन, निराजनको पनि समर्थन, तर श्रुतिको समर्थन थिएन। श्रुति आमातिर, श्रुति आमा र बाउतिर, वीरेन्द्र न्युट्रल बसेको थियो। यो बिहेको सम्बन्धमा आमा एकदम कडासँग ज्यानगे त्योसँग बिहा गर्न दिन्न, श्रुति आमातिर, ज्वाइँ पनि यतापट्टि हुने भयो। वीरेन्द्र चाहिँ नि उसले के भनेको छ भनेदेखि यो इस्युमा चाहिँ नि त्यो उसको चाहिँ त्यो हत्याकाण्डको बारेमा लेख्दाखेरि वीरेन्द्रको एडिसी लेखेको छ, लुक त्यो सुन्दर राणा मगर हो उहाँको नाम, हेर सुन्दर तिमी, उसले भन्न गएछ दिपेन्द्रको यसो लभ अफेयरको बारेमा भन्दा जाँदाखेरि राजालाई, उहाँ राजाले के हो भने हेर सुन्दर यसमा तिमी नपर, यो स्वास्थ्य मान्छेको विवाह हो, उनले ट्याकल गरून् भनेर भने। त्यो वीरेन्द्र न्युट्रल बस्यो, कडा आमा चाहिँ नि म ज्यानगे तँलाई बिहा गर्न दिन्न। अब त्यो अवस्थामा उसलाई थाहा छ पारस र निराजन मेरो फेभरमा छन्, तब निराजनलाई गोली ठोक्यो, पारसलाई किन ठोकेन भन्दाखेरि के हो भनेदेखि पारसलाई त्यो दिन अब जब ऊ गोली हान्दै गयो, पारस चाहिँ के भाइ दाई ह्यान्ड्स अप ह्यान्ड्स अप नगरी बक्सोस् भन्दा पारस त्यसरी अगाडि बढ्यो। भन्दाखेरि दिपेन्द्र बोल्दैन, के भन्छ मौन, तिमी जाऊ, ऊ त आफ्नो आफ्नो पक्षको मान्छे जाऊ भन्छ। अब निराजन आफ्नो पक्षको थियो, किन गोली लाग्यो त भन्दाखेरि दाइलाई थाहा छ कि भाइसँग पिस्तोल छ। त्यो भाइ फेरि कस्तो सोझो रहेछ भनेदेखि राजा ढलेको त्यो कोठामा देख्ने बित्तिकै उसले देख्यो कि उसले आफ्नो बन्दुक फ्याँकेर, निराजनले आफ्नो भएको बन्दुक फ्याँकेर ऊ दाईतिर गएर दाई नगरी बक्सो भन्दाखेरि उसलाई के पर्यो भने योसँग त बन्दुक छ, उसलाई पनि ठोकिदियो। सी सो त्यही हत्याकाण्ड फेरि इन्ट्रेस्टिङ कुरा भएको छ यहाँ। त त्यसमा तात्तातै कुरा जसले सुन्यो बुझ्यो त्यो ठिक छ, हामीले तात्तातै सुनेका हामी सबै कुराहरू। त्यो बेलामा ज्ञानेन्द्रको चाहिँ नि श्रीमतीले महारानीले के भनेको थाहा छ, उसलाई भेट्न गएको थियो उहाँको नन्दले, प्रिन्सेसले भेट्न जाँदाखेरि दिज्यू हो कि के भने हो, मलाई त हामीले त उसले दिज्यूहरूले बचाइबक्छ भने उहाँलाई गोली लाग्यो, उहाँ ढल्यो, उहाँमाथि अर्को अर्को दिदी पऱ्यो, अर्को बहिनी पऱ्यो, सबै चाङमाथि चाङ गऱ्यो कि त्यो तल जुन भयो उसले सेकेन्ड गोली हान्न पाएन। राजाले त दिपेन्द्रले दुईचोटि हानेको छ, थाहा छ मलाई, पहिले गोली हान्यो, राजा ढल्यो, राजा मरेको छैन, राजा त मोटरमा ल्याएर हस्पिटल ल्याउन्जेलसम्म राजा मरेको छैन है। तब दिपेन्द्र फर्किकन आएर फेरि गोली हानेको छ राजालाई, दोस्रो चाहिँ हानेको छ, किनभने अब उसलाई के, उसलाई त मार्नु छ, मारेन भने उसलाई त सेफ्टी छैन नि।
दोस्रोचोटि नै हाने,
थाहा छ मैले जुन त्यो बेला जो मान्छे सोधेँ मैले जे कुरा भएको छ डाइरेक्टली वीरेन्द्रले दिपेन्द्रलाई त्यो ढलिसकेपछि बन्दुकले हान्न खोजेको छ, तर हान्ने अवस्था थिएन। अब गोली लगाइसकेको छ, ढलिसकेको छ, बन्दुक समात्न खोजेको छ बिचराले, अब के गर्ने? किनभने त्यो बेलामा दिपेन्द्र हान्न सक्ने अवस्था राजाको अधिकार राजालाई मात्रै छ। वीरेन्द्रले निकाले हो, उठाउनु खोज्या हो बन्दुक, त जसको काखमा बसेको छ उसले मलाई बताएको छ कि दाइले कसरी दिने, मैले सक्दै सक्दैन, ढलिसकेको छ। सो हामीले त्यो बेलामा आँखादेखि हाल हामीले सुनेका छौँ कि त त्यो बेलामा छानबिन आयोग जुन राणा भाटले गरे त्यो बिल्कुलै बेकाममा आयोग थियो। It was useless, useless थियो। सो खालि त्यो ढाटा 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 गरेर उनीहरूले भन्दै त्यो कुरा के भने त्यो अहिले खोल्न खोज्ने चाहिँ नि त्यो कामै छैन, त्यो खोल्ने कामै लाग्दैन। त्यो खोलेर मुलुकको लागि, राष्ट्रको लागि, आजको नेपालको लागि केही छैन, अगाडि फड्को मार्न खोज्यो। परम्परा तोड्ने भन्छ यिनीहरू, यो सरकारले परम्परा तोड्दै गएको छ, त त्यो हिसाबले तोड, त्यो फर्के त
अहिले नखोले कहिले खोल्ने त्यो काण्ड त?
होइन भने म त अब केलाई खोल्ने, कोत पर्व खोल्ने, त्यो रानीले जङ्गबहादुरले किन दिन्, त्यो अधिकार किन दिन्, किन कार्ड भनिन्, त्यो खोल्न सकिन्छ, के फाइदा? आज मैले कोत पर्व मलाई के फाइदा हो? मदन भण्डारी आश्रितको त्यो खोल्नु सक्यो भनेदेखि त्यहाँ पोइन्ट छ, अहिले पनि त्यो पोलिटिक्स हामीले काम लाग्छ। तर राजाको त राजपाटै गइसक्यो, त्यो राजा हो, राजपाट भएको भए, अहिले ज्ञान राज्यमा भएको भए खोल्छु भनेर गरौँ भने केही न केही अर्थ हुन्थ्यो। राजपाटै गइसक्यो, राजदरबारै गइसक्यो, त्यो संरचनै भत्काइसक्यो, मान्छेहरू मरेर गइसके, गिरिजाप्रसाद कोइराला त्यसमा प्रधानमन्त्री र अध्यक्ष समेत भएको उनी सब छैनन् भनेदेखि त्यो बेला गृहमन्त्रीले के, प्रधानमन्त्री चाहिँ प्यारालाइज भएको थियो, गृहमन्त्री के कसलाई थाहा छ, प्यालेसभित्र भएको छ बाबा भनेदेखि अहिले त्यो खोल्न खोज्दा नि काम छैन। उसले सुदन गुरुङले भन्नु ठिक कुरा हो, तर मेरो विचारमा चाहिँ नि अगाडि फड्को मार्न यिनलाई हामीले म्यान्डेट दिएका छौँ। दुई तिहाईको मध्येको नेपालले अगाडि फड्को मार्न, जो रवि लामिछाने गए फड्को मार्ने काम गरेर आएका छन्, बुझ्नु भएन? त्यस्तै गरेर फड्को मार्ने काम यो सरकारको हो। खालि पछाडि पछाडि गएर अब जाऊ, जाँदै गरेर त 46मा जाऊ, त्यहाँबाट अगाडि जाऊ, कोत पर्वमा जाऊ, त्यो 17 सालमा जाऊ, जानु पऱ्यो नि त सबै गरेर, त्यो हो भने त।
जस म सबै फाइलहरू खोल्छौँ भनेका छन्, म सङ्कटमा परे पनि म डर्दैन भने
राइट हो। म उनलाई सल्लाह दिन्छु, खोल त्यो फाइलहरू जसले आजको दिनमा नेपाल र भोलिको दिनमा नेपाललाई असर पार्छ र राम्रो असर पार्न सक्छ, त्यो फाइलहरू खोल। भ्रष्टाचारीहरू जो अहिले यो 20 वर्ष 62 यता झन् 46सम्म तिमी खोल्न सक्दैनौ, त्यो गर्ने काम पनि छैन। 62 यता जुन 20 वर्ष भयो, त्यो 20-21 वर्ष हो, त्यसको चाहिँ नि तात्तातै छ। ती नेताहरू अहिले वही छन्, अहिले पनि पावरको पोजिसनमा छन्। त्यो खोल, त्यसबाट चाहिँ निकास देऊ हामीलाई, भ्रष्टाचार निर्मूल गर। र तर त्यो सबै गरे बापत तिमीले एक काम गर, मृत्युदण्ड चाहिँ नि तिमीले संविधानमा लेखाऊ।
हत्या हिंसा गर्नेहरूलाई मृत्युदण्ड
हत्या देशलाई लुट्नेहरू चाइनामा दिइरहेको छ अहिले, चाइनामा त कता कतालाई फाँसी दिइरहेको छ नि। देशलाई लुट्ने हत्या हो नि त, देशको हत्या गर्ने, बलात्कार गर्ने, जघन्य अपराध गर्ने, त्यसलाई फाँसी दिनै पर्छ। अहिले मात्रै यहाँ अस्तिको यहाँ देख्नु भएन, यहाँ त्यो आर्मीको त्यो केटीलाई जुन यहाँ मारियो नि, उसलाई अहिले सबैले फाँसी देऊ, त्यहाँ त्यो फाँसीको यहाँ बन्दोबस्त छैन, त्यसलाई फाँसी दिनै पर्छ नि, तर दिने ठाउँ नै छैन।
हो नेपाली बुरोले छैन।
त्यही भन्छु नि। अनि यिनीहरू उसले ऊ फुत्किन्छ, अर्को पनि फुत्किन्छ, त्यही काम गर्छ। त्यसले सुदन गुरुङलाई भन्छु, तिमी नेपाललाई फड्को मार्ने जहाँ सक्छौ त्यो गर। मैले हेर्दाखेरि मेरो बुद्धि र विचार विवेकले के भन्छ, 62 यताको गर, नेता छन्, ततै छ, पार्टी त्यही हुन्, त्यसबाट निकास अगाडि गए हुन्छ, पछाडि अझ पछाडि गयो भने कामै लाग्दैन।
अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन भइसकेका छन्, के भन्नुहुन्छ तपाईँ, कस्तो हो मान्छे?
महावीर पुनको बारेमा अस्ति मैले भनेको थिएँ, महावीर पुन एकदम जानकार मान्छे हुन्, साइन्टिस्ट हुन्। उनलाई मैले भनेको थिएँ, उनलाई मन्त्री बनाउनु हुँदैन, उनलाई टप सल्लाहकार त्यो मन्त्रालयको बनाएर पुरा अधिकार दिएर दिन पर्ने छ। मन्त्री बरु अर्डिनेरी राखेर कम्प्लिट कन्ट्रोल चाहिँ नि एज अ सल्लाहकार विथ अथोरिटी महावीर पुनलाई। त्यो के महावीर पुनलाई मन्त्री बनाउँदाखेरि महावीर त्यो म्यानेजमेन्ट गरेर त्यस्तो साइन्टिस्टले गर्न सक्दैन। जस्तो आइन्स्टाइनलाई तर म्यानेजमेन्ट गर्न, आइन्स्टाइनलाई पछि इजरायलले आइन्स्टाइनलाई इजरायलको बाट कत्रो अफर गर्यो, तिमी हाम्रो प्रेसिडेन्ट भइदियो भनेर आइन्स्टाइनलाई। उसले के भन्यो थाहा छ? आइन्स्टाइनले भने त्यो केपेबिलिटी ममा छैन। आइन्स्टाइन त्यत्रो साइन्टिस्ट, उसले भने मुलुक हाँक्ने मेरो छैन, म त्यो म्यानेजमेन्ट त्यो गभर्नेन्स म गर्न सक्दिनँ भनेर उसले मानेन। कति उसलाई प्रेसर दिए। महावीर पुन पनि एक्सलेन्ट एज अ साइन्टिस्ट, एकदम ठुलो काम हुनसक्छ, उनलाई फ्री ह्यान्ड दिएर गर्छ हुन्छ, तर एज अ मन्त्री उसको काम ऊ बक डाउन हुन्छ, उसले आफ्नो साइन्टिफिक मात्रै काम गर्न सक्दैन कि ऊ प्रशासनमा फस्छ र प्रशासनमा फसेपछि यसरी फसिन्छ अनि के त्यहाँ कुरा आउँछ, भ्रष्टाचारको कुरा आउँछ, यो सरुवाको कुरा आउँछ, बढुवाको कुरा आउँछ, सचिवले यो मान्दैन, ऊ सचिवले त्यो मान्दैन हुन्छ। मलाई इक्जाम्पल दिउँ, मेरो आफ्नो अनुभव, मलाई त्यो बेलामा बिपी कोइराला इन्स्टिट्युट धरानमा मलाई यहाँबाट त्यो एमालेको सरकार थियो, जाऊ भनेर मलाई पठाए र जान मन थिएन, घोक्राएर पठाए मलाई। त्यहाँ गएपछि अब म त प्र्याक्टिस गर्ने मान्छे, अहिले म प्र्याक्टिस गर्दैछु, त्यहाँ प्र्याक्टिस टुट्ने भयो। म प्रशासन केही जान्दिनँ, मैले भनेँ म प्रशासन जान्दिनँ, म गभर्निङ गर्न जान्दिनँ, म खालि डक्टर मान्छे हुँदाखेरि होइन तपाईँ जानै पऱ्यो भनेर मलाई राधाकृष्ण मैनालीले पठाए। अब अनि के राष्ट्रको लागि गर्नुहोस् भनेर भन्दै जानै पऱ्यो, गएँ। त्यहाँ मैले सकेसम्म प्र्याक्टिस चलाउन खोजेँ हस्पिटलमा, तर म त डाइरेक्टर पोस्ट, भाइस चान्सलर पोस्टमा थिएँ। यति ठुलो समस्या हो त्यहाँभित्र कि मैले त त्यो प्र्याक्टिसमा ध्यानै दिन सकिनँ। जान्थेँ, हप्ताको दुईचोटि गएर ओपिडीमा बेलुका बस्थेँ म, बिरामी पनि हेरिदिन्थेँ, तर त्यो जुन थियो नि त्यो छँदै छैन मेरो, त्यो बुद्धि विवेक नै चल्न सकेन। खालि के प्रशासन आज यसको भयो, आज यति पैसा त्यहाँ, यति त्यो, यति कन्स्ट्रक्सन त्यहाँ, यो ठेकेदारलाई यो भोलि त्यसमा दिन बित्यो के। त्यसले त्यो त मामुली कुरा थियो एउटा संस्थाको, यो त मन्त्रालय। सो मेरो भनाइ महावीर पुनलाई मन्त्री बनाउनु ठिक थिएन। उनी ज्यादै उच्च दर्जाका व्यक्ति हुन्, उनी एज अ साइन्टिस्ट धेरै उच्च दर्जाका व्यक्ति हुन्, उनको त्यो नै प्रयोग गर्नु पर्थ्यो। रिमेम्बर, ग्रेट साइन्टिस्ट म्यानेजमेन्टमा पर्फेक्ट हुन सक्दैन, नहुनु पनि सक्छ। एउटा ग्रेट साइन्टिस्ट हुँदैमा तपाईँ म्यानेजमेन्ट जान्नुहुन्छ, गभर्निङ जानु होइन। एउटा ग्रेट पोलिटिसियन प्रधानमन्त्री ऊ साइन्टिस्ट हुन सक्दैन। त्यसै कारण Mahavir Pun excellent as a highest level scientist हो, तर उसलाई गभर्निङको ठाउँमा हाल्दाखेरि उसलाई बक डाउन हुन्छ, उसलाई दलदलमा फस्छ त्यो मान्छे, उसले आफ्नो त्यो लियाकत देखाउन सक्दैन, गाह्रो हुन्छ उसलाई।
यो सरकारको म्यान्डेट 5 वर्ष भए पनि म 3 वर्ष मात्रै मन्त्रालय चलाउँछु, तर हुर्काएर जान्छु, त्यसपछि युवालाई मन्त्रालय सुम्पिन्छु भनेका छन् क्या।
एकदम उनले महावीर पुनको विचार धेरै राम्रो छ। त उनकोमा खालि म शङ्का एउटा के लाग्छ भनेदेखि उनले प्रतिबद्धता जनाएको कुरामा त्यति गर्न सक्दा रहन्छ है। म बताउँ अहिले जति हाम्रो श्रद्धा भए पनि म त पहिले भन्थेँ महावीर पुन प्रधानमन्त्री हुँदा लायकको थियो भने भन्थेँ कि त्यो उनको त्यो एबिलिटी देखेर, त्यो साइन्टिस्ट देखेर। तर पछि के आखिर सुशीला कार्कीको गभर्मेन्टमा उनी आए, मन्त्री भएर आए। के भन्नुपर्छ सुरुमै म मन्त्री हुन्न, मलाई त इलेक्सन लड्नु छ भने पनि हुन्थ्यो। मन्त्री भएर बसे भनेको चाहिँ हाम्रो काम, उनले भनेकै छन् हाम्रो काम चाहिँ नि खालि इलेक्सन गराउनु भनेका थिए, तर त्यो चट्ट छोडेर आफू इलेक्सन लड्न गए, धोका दिए।
धोका दिए है,
सोची प्रिन्सिपललाई धोका दिए, आफ्नो म्यान्डेटलाई, मन्त्री भएर आएको म्यान्डेट उनले आफै बोलेको कुरा धोका दिए। सो त्यहाँ उनले बोलेको कुरामा त्यति चाहिँ हामीले विश्वास गरिहाल्ने ठाउँ चाहिँ उनले आफैले त्यो कुरा गरिदिए कि त्यसैले उनले भन्दैमा हुँदैन, बोले राम्रो कुरा हो, 3 वर्ष गर्छु भने राम्रो कुरा, तर उनको बोलीमा त्यति विश्वास गरिहाल्न सक्ने अवस्था चाहिँ यो उनको अहिलेको कर्तृत्वले त्यो सकिँदैन।
रात दिन काम गरेर म मन्त्रालयलाई राम्रो गर्छु भने।
I agree. उनले अस्ति नै रातदिन काम गरे, उनी अफिसमा यहाँ बस सुतेका पनि, अस्ति मन्त्री हुँदाखेरि अफिसमा सुते पनि हुन्, खाएका पनि त्यो गर्दा गर्दै पनि चट्ट छोडेर चाहिँ गएको, त्यो मलाई महत्त्व हो। हामीलाई त्यो महत्त्व, हामीले के हुन्छ भने हामीले हेर्नुपर्छ। हामीले हेर्नु चाहिँ मान्छेको के उसले उसको चाहिँ नि सानसानो कुराबाट उसको कुरा थाहा हुन्छ। अब उसले मन्त्री पद लियो त्यो लिनै नहुने थियो, उसले भन्नुपर्थ्यो होइन म आउँदिनँ, मलाई इलेक्सन लड्नु छ भने पनि हुन्थ्यो। त्यो नभनेर यहाँ आयो, त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ गयो, अब मेरो मिलोमितो रहेछ, स्वतन्त्र पार्टी आफ्नो क्यान्डिडेट झिकिदियो, उसलाई जिताइदियो भनेपछि अब आखिर राष्ट्रिय स्वतन्त्र पार्टीकै क्यान्डिडेट रहेछन्, त्यो किन चाहिँ नि त्यो हिसाबले इन्डिपेन्डेन्ट भनेर किन गएको त? फेरि उनले फेरि सपोर्ट दिएर अब क्यान्डिडेट किन झिके त? सो के त्यो सबै गरेको चाहिँ नि कता कता मुखमा चाहिँ के ढुङ्गा चाहिँ पसेको छ कि मलाई।
अब गृहमन्त्रीमा सुदन फर्किएपछि तपाईँले के आशा राख्नु भएको छ?
मलाई त सुदन गुरुङको फर्केमा धेरै खुसी छु। मलाई खालि यति हो, ब्याकडोर एन्ट्री हो कि यो फ्रन्ट डोर एन्ट्री मात्रै मलाई चाहिएछ। म कन्भिन्स भएँ कि यो फ्रन्ट डोर एन्ट्री छ भने I am very happy, तर ब्याकडोर एन्ट्री छ भनेदेखि मलाई चाहिँ नि त्यति म ह्याप्पी हुन्न। किनभनेदेखि उनीबाट जति आशा गर्न सकिन्छ ब्याकडोर एन्ट्रीबाट चाहिँ नि त्यो मान्छेको नैतिकता र मोरालिटीमा उसलाई आफैलाई धक्का पर्छ। त्यसले अर्थ होइन, फर्केकोमा आज सुदन गुरुङ अघिल्लो काम हेरेको हेर्दा I am very happy.
भ्रष्टहरू समातिनमा ढुक्क हुनुहुन्छ?
मैले भनेको थिएँ उनले जति काम त कसै गरेको, यति 15 दिनमा जे गरे सुदन गुरुङले जनताको सरोकारको विषयलाई लिएर जे गरे, जे आँट हिम्मत गरे, त्यो त मान्नै पर्छ भयो।
तपाईँले भन्नुभएको थियो केही दिन पहिला सुदन गुरुङ नै गृहमन्त्रीमा फर्किनुपर्छ भन्नुभएको थियो।
या भनेको छु मैले, एन्ड त्यही हो। तर मैले यो पनि थपेँ तपाईँलाई, फर्किनु पर्छ, तर उनले सफाइ दिने ठाउँ मैले देख्दिनँ भनेर मैले त्यो पनि एड गरेको छु। मैले अहिले पनि त्यही भन्दैछु, प्रतिवेदनमा अब आयो, प्रधानमन्त्री हेरे, अब उनको विचारमा सफाइ दिने ठाउँ रहेछ, हामीले पब्लिकले हेर्न पाउनु पर्यो। उनले लाग्यो होला कि सफाइ दिने ठाउँ छ, म पनि हेरेर मलाई पनि सफाइ, मलाई पनि हेरेर खुसी सफाइ दिने रहेछ। मैले जुन कुरा भने त्यो पैसा लगानी गर्दाखेरि तिमीले कसको मार्फत लगानी गर्यौ, डाइरेक्टली हाल्यो भने भ्रष्टाचार भयो, होइन भने म पनि I'm very happy. So सुदन फर्केर म धेरै खुसी छु। खालि ब्याकडोर एन्ट्री हो कि फ्रन्ट डोर एन्ट्री हो,
अब संसद बैठकमा अहिले हेर्ने हो भने साइन गर्यो, भत्ता बचायो, सांसदहरूले हल्ला गर्यो, गयो, त्यति काम भइरहेको छ, संसद चलिरहेको छैन, अवरोध गरिरहेका छन्। किन हो यो? बालेनले राजीनामा मागिरहेका छन् हो
यस्तै नि संसदीय व्यवस्था नै बिल्कुल बेकाममा। मैले पहिलेदेखि तपाईँलाई बार बार वर्षौँदै भन्दै आएको छु, यो संसदीय व्यवस्था फ्याँका भाउ, कार्यकारीतिर जाउँ, संसद हामीले काम यो अब यही हो, संसद के काम लाग्यो? संसद काम छैन। डेमोक्रेसी अनेक किसिमका हुन्छन्। नेपालको लागि संसदीय व्यवस्था 7 सालदेखि नै फापेन हामीलाई, हामीले कार्यकारीतिर जानै पर्छ। मैले अब अहिले पनि संसदको कुरा गर्छन्, कोही पनि अब प्रचण्डले भनेका थिए म कार्यकारीतिर जान्छु भनेको थिएँ, जाँदै गएनन्। अब जेनजीको आन्दोलनले पनि कार्यकर्ता जाउँ भनेको छ, जेनजीकोबाट आएका मन्त्रीहरू भन्छन् उनीहरू चुप लाएर बसेका छन्, त्यो गर्दै पद पाएपछि कसले छोड्छ? सोचेको यो देखे काम नै हामीले सेतो हात्ती पालिरहेका छौँ। अहिलेका त्यहाँ सांसद भन्यो भनेदेखि कङ्ग्रेसबाट निकै कडै मेहनत गरेर आएका छन्, कम्युनिस्ट पनि त्यही हो, अब श्रमजीवी उसको त डेफिनेटली मेहनत गए, तर सुनामी जुनबाट आएको जुन घन्टीवालाहरू म्याक्सिमम् 181 ठुलो बल्क छ नि, ती त सुनामी घन्टीको सुनामी नामबाट आएका होइनन्, उनको परिचयबाट आएको होइनन्, उनको कामबाट आएको, उनी घन्टीको सुनामीबाट आए। कतिलाई त कसलाई भोट दिए थाहा छैन, हामीले सोद्धाखेरि मान्छेलाई ए हामीलाई थाहा छैन घन्टीमा भोट हालिदिउँ भनेदेखि त्यो सुनामीमा आएको भए उनीलाई के पोलिटिक्स थाहा छ, संसदको महत्त्व के छ, संसदको गरिमा के छ, आहा जितेर आयौँ अब हामी पैसा पाऊँ, ए पैसामा अब मोज मजा गरौँ। हामीले संसदीय अब रवि लामिछानेले प्रशिक्षण दिन खोजे, पहिलोचोटि आए, दोस्रोपल्ट त न्यूनम, र त्यो प्रशिक्षणमा त सबभन्दा पहिला आउनु पर्यो भने त बालेन शाह, सबभन्दा नजाने त उही छ, सबभन्दा कोरा त उही छ होइन। उसले त संसदमा कहिले प्रवेश पनि गरेको छैन, मेयर मात्रै भएर बसेको, त्यति मात्रै, बाँकी त ऱ्यापर हो। त्यो प्रशिक्षणमा आउनु पर्थ्यो नि त त्यहाँ। अब म प्रधानमन्त्री किन आउने भनेको पऱ्यो सिक्ने। हेर्नुहोस् विद्यार्थी हामी सधैँ छ, म डक्टर तपाईँ आउँदैछु नि, तर म सबै पढेर आएको, भर्खर म भर्खर पढेर आएको छु। किनभनेदेखि हामी सधैँ विद्यार्थी, त्यहाँ समाजमा त्यही हो, हामी सधैँ विद्यार्थी, केही न केही डेली सिकिराखेको हुन्छ। आज कुनै चराको कुरा सिकौँला, भोलि त्यो बोटको सिकौँला, तर के आफ्नो विद्यामा सिकौँला, आफ्नो हामी त बालन शाह पनि त रविले उसले ऊ त संसदमा गइसकेको छ, उप प्रधानमन्त्री भइसकेको छ, उसले त प्रशिक्षण दिँदाखेरि बालनमा बस्नु पर्थ्यो, त्यो उसको चाहिँ नि बढतपन हुन्थ्यो। त्यो घमण्ड गए म त प्रधानमन्त्री किन होइन, एउटा त उसले बनायो नि बालन, उसले रवि लामिछानेले त्यो निगाह गरेर दिएको, त्यही पद उसले दिएको, सिक्न आउनु पर्थ्यो।
रविले।
त्यो पनि उनी आएपछि अरू किन आउने, आउनु आएन। अहिले पनि त्यही देख्नुभयो, अहिले हालत छ हा हाजिर हा ह हा हो कि हा ही भन्छ नि, हाजिर र हाजिर हिँड्ने हा ही। हामी पहिले पनि चलन त्यही, पञ्चायत कायममा पनि त्यही चलन थियो, 46 सालपछि त्यही चलन हो। अनि यो पनि त्यही मैले भने यो संसदीय व्यवस्था कामै छैन बाबा, सेतो हात्ती पाल्ने कुरा मात्रै हो।
अन्तिममा अब बालेनको अभिव्यक्तिले अहिले संसदमा अवरोध भइरहेको छ जुन, अब बालेनले माफी माग्नुपर्छ संसदबाट, तपाईँको माग के हो भन्नु?
मेरो माग त बालेनले यत्रो यत्रो नचाहिने काम बोलेका छन्, त्यो चाहिँ नि बोल्दै नहुने काम बोले, उनले माफी मागे मात्र पुग्दैन, अनुभवहीनता देखाए, कूटनीतिको केही पनि नजानेको देखाए। यस्तो अनुभवहीन व्यक्तिले प्रधानमन्त्रीको पद सम्हाल्नु हुँदैन, उनले राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ?
उसले खाइ माफी मागेर पुग्दैन, के दिन्नन्।
तर दिँदैनन् होला राजीनामा, 2/3 सरकार छ।
मैले भनेको छु नि, हर्क साम्पाङले माग्थ्यो, उसले मैले भनेको थिएँ हर्क साम्पाङले माग्नै पर्छ राजीनामा, ऊ अपोजिसन लिडर हो, माग्नुपर्छ, तर उसले दिँदैन, दिनु पनि पर्दैन। मैले त्यो बेला भनेको थिएँ, त्यो बेलामा यो उनको यो वक्तव्य आउनु अगाडि त अहिले जुन वक्तव्य उसले बोले प्रधान पार्लियामेन्टको मञ्चबाट, त्यो सुनेपछि मैले पनि भने होइन, अब त राजीनामा दिनुपर्छ। किनभने अब पक्का बुझ्यो कि त्यो पोस्टमा बस्न फिट छैन क्या, नेपालको अंश नै उसले चाहिँ अब इन्डियाले बुझाउन खोजिसक्यो।
तर सच्याउने मौका त दिनुपर्छ होला नि।
मिल्दैन। प्रधानमन्त्रीको पदमा बसेपछि चाहिँ नि त्यो मौका सानो व्यक्ति, अन्जान व्यक्ति, मामुली सडकमा हिँड्ने व्यक्तिले चाहिँ केही गरे पनि माफी, विद्यार्थीलाई माफी, युवाहरूलाई माफी, तर प्रधानमन्त्रीको पदमा कि उसले भए पनि भन्नुपर्छ। जस्तै आइन्स्टाइनले भने म इजरायलको राष्ट्र हुन सक्दैन कि म जान्दिनँ, कि बालेनले भन्न सक्नुभयो रविलाई, हेर्नुहोस् तपाईँले अफर दिनुभयो, thank you very much, तपाईँको पार्टीले समर्थन म दिन्छु, पार्टीमा आउँछु पनि, वरिष्ठ नेता पनि बन्नुला, तर म प्रधानमन्त्री सक्दिनँ है, म जान्दिनँ त्यो कुरा, कि त्यो भन्ने हिम्मत गर्नु पऱ्यो। त्यो होइन म सक्छु भने चट आएपछि त्यो चाहिँ त अब सच्याउनु मौकै छैन। He has to resign.
अब अन्तिममा नयाँ थपिएका मन्त्री सुदन गुरुङ र महावीर पुनलाई तपाईँको सल्लाह सुझाव के छ?
सुदन गुरुङलाई ज्यादै अगाडि फड्को मार्ने काम गर, अहिले हालमा र भविष्यमा आउने नेपाल जनताको फाइदा गर्ने काम गर, ज्यादै पछाडि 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 गएर त्यो ठाउँमा तिमी फस्ने काम, अड्किने काम चाहिँ नगर। तिमी एउटा कुरा भन्छौ गर्छु भनेर गर्न सक्दैनौ, पछि गएर फल आउँदैन, त्यसले तिमीलाई पनि बदनामी हुन्छ। दोस्रो त्यसले आजको नेपाललाई फाइदा हुने कि हामीले त अगाडि हेर्नु छ, पछाडि होइन। त्यो त पहिलो कुरा तिमीलाई त्यो भन्छु, तिमीले अस्ति जे काम गर्यौ, अस्ति 15 दिनमा जे काम गर्यौ त्यही लाइनलाई समातेर अगाडि बढ। तिमीलाई हामी मन पराएको हो, तिमी एउटै, मैले भने तिमी एउटै मन्त्री जो साँच्चीकै राम्रो काम गरेको थियो। 15 दिनमा तिमीले चाहिँ यिनीहरूले 15 महिनामा गर्न सक्ने काम तिमीले गरेका थियौ, जनताको साह्रो काम, त्यही लाइन तिमी समातेर हिँड, तिमीले गरेका हाम्रो चित्त बुझेको छ। तर अब यो पावर पाउँदैमा अब ब्याक चाहिँ नजाऊ, अगाडि बढ। नम्बर 1। महावीर पुनलाई भन्छु, तपाईँले यो मन्त्री पद लिइसक्नुभयो, अब त्यो त्यहाँबाट फेरि छोड्न त मिल्दैन। अब जस्तो पहिले छोड्नुभयो, अब छोड्ने ठाउँ पनि छैन तपाईँलाई। तर अब तपाईँलाई गाह्रो के हुन्छ भने तपाईँलाई एडमिनिस्ट्रेसनमा एकदमै गाह्रो हुन्छ। सो त मेरो विचारमा तपाईँले एडमिनिस्ट्रेसनको लागि कि तपाईँ एउटा राष्ट्र स्वतन्त्र पार्टीबाटै या आफ्नै कोही राम्रो म्यानेजमेन्ट बुझ्ने मान्छेलाई मन्त्रालयमा ल्याउनुहोस् र सल्लाहकार राख्नुहोस्। मैले भनिरहेको नि, मन्त्री जोसुकै भए पनि तपाईँ टपमोस्ट सल्लाहकार भएर बस्नुहोस्। अब तपाईँ म्यानेजमेन्ट गर्नलाई एउटा सल्लाहकार तपाईँ ल्याउनुहोस्, यो म्यानेजमेन्ट गर्न जान्दछ, प्रोफेसनल म्यानेजमेन्ट गर्ने मान्छेमा ल्याउनुहोस्, उसलाई पद दिनुहोस्, एउटा राम्रै पद दिनुहोस् र उसलाई राखेर चाहिँ तपाईँ प्योर साइन्सको अगाडि बढाउनुहोस्, अगाडि प्रगतिको अगाडि बढ्नुहोस्। त्यसलाई प्रोफेसनल पार्टीको पनि पर्दैन, नन पार्टी मान्छे पनि ल्याउनुहोस्, प्रोफेसनल छन् नि, दिग्गज दिग्गज हस्पिटल म्यानेजमेन्ट छन्, यसो त्यो पोलिटिकल म्यानेजमेन्ट पनि मान्छे हुन्छन् के, त्यहाँ ल्याऊ, उनलाई त्यो जिम्मा देऊ, निगरानी राख, तिमी चाहिँ नि प्योर साइन्समा अगाडि बढ, college college, school school, computer computer, AI AI, तिमी त्यसमा लाग। त उसलाई चाहिँ नि म्यानेजमेन्ट जिम्मा देऊ, तिमीले खालि ओभरअल पर्मिसन दिने, ओके भन्ने काम तिमी गर। त्यसो गर्यो भने तिम्रो लियाकत पनि आउँछ, तिम्रो सिप पनि आउँछ र तिमी बग डाउन पनि हुँदैन, दलदलमा फस्दैनौ।